Hello friends, welcome back to my channel Nepali YouTuber Urmila. So video बनाउन त मन थिएन साथीहरू, तर पनि मोबाइल हातमा आयो र म आज नेपाल जाँदैछु, नेपाल फर्किँदैछु, जाँदैछु होइन, आउन म दुबई आएकी थिएँ है, घुमफिर गरेँ, रमाइलो गरेँ। हस्बेन्ड यहाँ आउनुहुन्छ र हस्बेन्डलाई भेट्न आएकी थिएँ होइन, भेटघाट भयो, भेट्न आएकी भनौँ। अनि त्यसपछि अब चाहिँ मेरो आजको फ्लाइट आज 19 जनवरी हो। 19 जनवरीमा आज राति, 19 नै 18 जनवरी हो आज। अनि 19 जनवरीको फ्लाइट छ, या बिहान 3 बजेर 40 मिनटमा फ्लाइट छ। सो अब आज सुत्न त्यसै छ र म तयार भइसकेकी छु लगभग। यतिखेर लगभग 9 बज्दैछ र तयार किन भएको छु, 3:40को फ्लाइट छ र अहिले किन तयार हुनुभएको भनेर सोच्नुहुन्छ होला। तर के छ भनेपछि सबै प्याकिङ गरेँ होइन, अनि सब प्याकिङ गरेपछि चाहिँ अनि त्यही भएर यो लगाउने कपडा चाहिँ मैले लगाएँ, बाँकी राख्ने कपडाहरू सबै राखिसकेँ। त्यही भएर अहिले नि तयार भइसकेको छु, किनभने मलाई खाना नि पकाउन छैन, यहाँ भाँडा नि माझ्न छैन, केही कामै छैन मेरो कि, अनि त्यही भएर म कपडा लगाएरै बसेको छु। र ब्यागहरू रेडी छ, दुईवटा लगेज त गइसकेको छैन, गाडीमा राखिसकेको छ। र यो लगेज छ यहाँ, ल यो एउटा छ, यो एउटा छ, अनि यो छ लगेज। यो चप्पल चाहिँ यहीँ छोडेर जान्छु साथीहरू, धेरै वेट पनि गर्नु हुँदैन। अनि यहाँ सुज तयार छ लगाउनका लागि। र यहाँ नास्ता आएको छ, अहिले खाना त आएको छैन, नास्ता आएको छ साथीहरू। यो मेरो चस्मा अनि यो ज्याकेट लाएर जाने हो, त्यही भएर यसरी छ। सो रुम चाहिँ एकदमै मेसी मेसी नै छ। सो म चाहिँ अब खान्छु। सो आज न्यू रिडिङ ग्लास लिएकी छु होइन। यो ग्लास I think तपाईँहरूलाई पनि थाहा छ होला, तर मैले चाहिँ फर्स्टचोटि देखेँ यस्तो होइन, यस्तो फोल्डिङवाला ग्लास हो। ए यस्तरी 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 यो फोल्ड हुन्छ र यसको कभर एकदम क्युट छ कि कभर। अनि खोल्दाखेरि यस्तरी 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 यसरी यसरी र यो चस्मा। सो मेरो नास्ता आएको छ, नास्ता खान्छु अनि 11 बजीतिर चाहिँ खाना खाएर निस्किन पर्ला साथीहरू। दुबईलाई बाई बाई भनेर जाने बेला भइसकेछ र फिलिपिन साथीहरूसित पनि भेटघाट गरिसकेँ। मैले चाहिँ भिडियो चाहिँ बनाएको छुइनँ उहाँहरूको। र मोबाइल स्ट्यान्ड पनि राखिसकेको छु, सो देखाउन मिलेन। तर यो करेन्ट चाउचाउ हो साथीहरू होइन, नेपालबाट ल्याएको करेन्ट चाउचाउ खाँदैछौँ। मैले चाहिँ यहाँ पकाउनु ओकाउनु केही पर्दैन साथीहरू, रेस्टुरेन्ट छ, त्यहीँबाट नै आउँछ खानेकुरो। अनि यो पनि अहिले त्यहीँबाटै बनाएर ल्याइदिएँ। करेन्ट चाउचाउ त सुक्खा पनि बन्छ है। यहाँ चाहिँ मैले झोल खाँदैछु फर्स्टचोटि। पिरो लाग्यो करेन्टको झोल त। सोच्नु करेन्ट बिना झोलको कति तितो ला, ए सरी पिरो लाग्छ भने झोलवाला कस्तो पिरो भयो होला। सो यहाँ चाहिँ फेरि लस्सी थियो, लस्सी जस्तै छ यो। अनि यो पिएँ। अब यो के हो कुन्नी थाहा छैन मलाई, यप भन्ने के हो, यही पिएँ। आइसक्यौँ हामी एयरपोर्ट। लेख्नु त्यहाँ सबैको त्यस्तै त्यस्तै रहेछन्।
नहीं, पीछे रखो, थोड़ा आगे करो।
नहीं।
थोडा सा मिला त्यही माथि राख्छ।
ये इधर।
साथीहरू, म चाहिँ एक्लै होइन, म चाहिँ मेरो जेठानी दिदीसँग फर्किँदैछु। जेठानी दिदी पनि फर्किँदै हुनुहुन्छ नेपाल। सो हामी दुई जेठानी देउरानी नै फर्किँदैछौँ र यो सफर कस्तो हुनेछ नेपालसम्म आइपुग्दा सबै सफर तपाईँहरूसित मैले सेयर गर्नेछु। हेर्दै जानुहोला र भिडियो स्किप नगरिकन हेर्नुहोला साथीहरू। सो यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सो दुवैलाई बाई बाई गर्ने बेला भइसकेको छ। हाम्रो इमिग्रेसनहरू सबै पार गरिसके, बोर्डिङ पासहरू सबै भइसकेको छ र हामी प्लेनको इन्तजारमा छौँ। प्लेनको कुराइमा यो कसको हुँदैछ, कुन देशको हुँदैछ? हाम्रो सुरु नै भएको छैन, गेटै खुलेको छैन। दिदी यहाँ बस्नुभएको छ, सिट एउटा खाली छैन हेर्नु, थोरै सिटले गर्दाखेरि अब म पनि यहीँ बस्ने हो। चेन्नईको जाँदैछ।
यहाँ माथि त अलिक खुल्यो होइन, हामी यहीँ बसे, हामीले खुल्यो होइन, बस्नु।
चेक इन छन्।
माथि गरौँ।
दिदी यहाँ बस्नु छ, म पनि अब यहीँ बस्ने हो एकछिनमा। अब यहाँ सिटै छैन, पुरै भरि भराउ छ, एउटा सिट छैन बस्नलाई।
नानी रोयो कि त?
हामी यो प्लेनमा चढिसक्यौँ मामा? मैले उडेको छैन, भर्खर चढेको।
قم برفع السترة عبر سحب المرابط الحمراء بقوة نحو الأسفل.
अब हाम्रो प्लेन स्टार्ट भयो। सो म भिडियो देखाउँदै जान्छु साथीहरू, तपाईँहरूले हेर्नुहोला। र हामी उडिसक्यौँ र यो शारजहाँको एयरपोर्ट हो। ल हेर्नु, शारजहाँ कस्तो देखिएको छ, लाइट हेर्नुहोला। यसो भिडियो खिच्छु ल।
यो भरे दुबई छोडियो।
छोडियो।
दुबई छोडियो ल।
भिडियो त गर्नु पर्यो नि, युट्युबमा जान्छ त। खानुहुन्छ दिदी?
मिठो लाग्दैन मलाई त,
यो कहाँ राम्रो हुन्छ? नुनै नुन नसेकेका हुन्छ। अलिकति सेकेर दिएको भए हुन्थ्यो नि है, तताएर बटर सटर हालेर।
यति भएपछि यस्तो मिठो।
यो त झन् यतिको छ, आउँदा झन् कस्तो थियो।
نلفت انتباهكم مرة أخرى إلى أن التدخين محظور في أي مكان على متن هذه الطائرة.
त दिदीको खाना। साथीहरू, अब चाहिँ उज्यालो हुन थालेको छ। सो कस्तो राम्रो यो सूर्यको रोशनी हेर्नु, कस्तो राम्रो आइरहेको छ। हामी चाहिँ माथि उडिरहेकै छौँ, अब पुग्न पुग्न लागेका छौँ काठमाडौँ।
सेफ ल्यान्डिङ भयो हाम्रो।
देवियों और सज्जनों, हमारी फ्लाइट ठीक अभी लैंड हुई है।
यस, र साथीहरू, हामी नेपाल आइपुग्यौँ। एयर अरेबिया एयरलाइन्समा हामी आएका हौँ र एकदम सेफ ल्यान्डिङसित हामी आयौँ। एकदमै खुसी लागिरहेको छ सेफ ल्यान्डिङ हुँदाखेरि। र यो काठमाडौँ इन्टरनेसनल एयरपोर्ट हेर्नुहोस् तपाईँहरूले पनि। साथीहरूलाई हेर्नुहोस् भिड हाम्रो एयरपोर्टमा। र यहाँ चाहिँ अब लिफ्टबाट नै तल जाने बन्दोबस्त छ र एउटा लिफ्टमा 3 जनासम्म जान मिल्छ र 3टा लिफ्ट छ। यसरी 9-9 जना गरेर हामी सबै तल जाँदैछौँ। अनि म चाहिँ अब इन्टरनेसनलबाट नेसनल एयरपोर्ट जाने हो र बुद्ध एयरमा बसेर अनि सरर भैरवा जाने हो। 12 बजीको फ्लाइट समात्ने कोसिस गर्छु र 12 बजीको फ्लाइट हामीले पायौँ। र यी छोरा अर्जुन, मेरो जेठाजुको छोरा र म हामी सँगै जाँदैछौँ अब भैरवा अनि भैरवा टु बुटोल।
माफ गरिदिनुहोला, खराब मौसमको कारणले गर्दा ढिला हुन गएकोमा क्षमा माग्दै यहाँहरूलाई यस ATR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ। And welcome you on board this ATR 72 aircraft.
So साथीहरू, 30 मिनटमा सेफ ल्यान्डिङसित हामी भैरवा आइपुग्यौँ। अब चाहिँ हामी ट्याक्सी गरेर घर जाने हो। अब हामी घर जान लागेको। बुटोलको बाटो देखाउँछु। बुटोल जाने बाटो एकदमै खुसी लागिरहेको छ आफ्नो देशमा, आफ्नो होम टाउनमा आउँदाखेरि साथीहरू।